मैले यो 10वटा पालेर सुरु गरेँ हो, राम्रै भएको छ कमाइ त। अब परिवारलाई खुसीमै राख्न सकेका छौँ, दुई चार पैसा कहिले टुटेन दाइ, त्यही भएर त्यही खुसी लाग्छ मलाई। पानीले त्यस मेरो हाँसलाई पनि असर गरेन, हाँस माथि माथि भयो, कुखुरा भयो भने त 4-5 लाख डुब्थ्यो। त्यो दाना चाहिँ लेस दाना चाहिँ किनभने हामीले खुवाउनै पर्ने रहेछ बाध्यताले, किनभने त्यो खुवाएन भने अन्डा कम पर्यो होइन। हाँस चाहिँ एउटै मरेको छैन, बरु मेरो बिरालोले खान्छन्, बरु कुकुरहरूले लान्छन्, यो बाहिर कुकुरहरू लगेर चाहिँ खान्छन् मार्छन्। यो हाँसमा त पानीमा चिसोमा बस्ने चिजले त्यो चिसोले कक्रेरै मर्छ जस्तो लाग्छ रोग चाहिँ। हाँसले चाहिँ जस राम्रै आम्दानी पनि दिन्छ, एक हिसाबले मर्ने कम मर्छ, मर्दैन, हतपत मर्दैन। चल्लालाई चाहिँ सुरुमा हुर्काउँदाखेरि चाहिँ तातो पानी के अरे तातो त्यो जारमा पानी दिने, जारको पानी नै हामीले खानेपानी नै युज गर्ने हो क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित उत्तर बाहिनी मन्दिरभन्दा ठ्याक्कै तलपट्टि र बागमती खोला किनारको छेउमै रहेको फार्ममा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन, लौकाट पालन, टर्की पालन लगायतका विभिन्न पशुपन्छी पालन र खरायो पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि यतिखेर हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, देशबाट, विदेशबाट, स्वदेशबाट, प्रदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुरको परिचय? हजुर
कान्छो तामाङ, धोस्यानी शिवलाई वार्ड नम्बर 7, वडा नम्बर 4, अहिले यो गोकर्णेश्वरी उत्तर गया मन्दिरको छेउमा बसोबास छ अहिले चाहिँ।
कति क्षेत्रफल छ हजुर यहाँ जग्गा अहिले?
यो 2.5 रोपनी जति छ अहिले चाहिँ।
हजुर 2.5 रोपनी छ।
हजुर।
हजुर यो हाँस पालन कहिलेदेखि सुरु गर्नुभयो हजुरले?
यो हाँस पालेको भयो 2 वर्ष हुन लाग्यो।
यो हाँस पाल्ने हजुरलाई सोच विचार आइडिया रहर हो कि?
अब रहरले पालेको पहिला पहिला, अब त सोच विचार नै यो नै भनौँ न अब त।
हजुर हजुर सुरुमा रहरले लाग्नुभयो, त्यसपछि व्यवसाय नै सुरु गर्नुभयो।
अहिले त यो व्यवसाय नै सुरु गरौँ भनेर यही व्यवसायमा लाग्यो। अरू चेन्ज गरेर सकेको छैन, अब अरू काम गर्न पनि पाइँदैन, अब यही व्यवसाय गरौँ भनेर
यो कतिवटादेखि सुरु गर्नुभयो हजुरले?
मैले यो 10वटा पालेर सुरु गरेँ हो गर्न चाहिँ। अहिले चाहिँ अब छ, अहिले खुसी नै छु भनौँ न। 10वटा हाँसले मलाई जस फापिरहेछ, राम्रो भइरहेछ।
यो अहिले कतिवटा छन् हजुर?
अहिले यो हाँसहरू चाहिँ तपाईँको लगभग फुल अन्डा पार्दैछ, जस 150 जति छ अन्डा पार्ने चाहिँ लगभग। अहिले बजारमा बेच्ने मार्केट चाहिँ हाँस छैन। अब मैले अहिले आफै उत्पादन गर्न लागेको छु हाँस चाहिँ।
हजुर
अहिले चल्ला अब मङ्सिरको 8 गतेदेखि चाहिँ मेरो बडा बडै आउँछ, लगातारै आउँछ, हप्तै पछि आउँछ चल्ला।
हजुर
अनि त्यो चल्लाको उत्पादनको लागि चाहिँ मैले अहिलेसम्म हालेको छु।
भनेपछि हाँसको प्यारेन्ट पालिरहनु भएको छ तपाईँले?
हाँसको बसिरहेछ अहिले चल्ला उत्पादन गर्नलाई गरिरहेछ, अन्डा उत्पादन अब ह्याचरीतिर लगेर राखिदिएछ।
हजुर अब हजुरले भनिरहँदाखेरि पहिला त तपाईँसँग अर्कै खालको हाँस थियो होइन?
हाँस त्यतिखेर दुई थरीकै पालेको थिएँ मैले, लोकल हाँस र ब्रोइलर हाँस। अनि त्यही भएर अहिले चाहिँ जस ब्रोइलर मात्रै सेतो मात्रै पालौँ न भनेर चाहिँ सोच विचार गरेर सेतो मात्रै हालेको छ मैले। अनि अहिले ब्रोइलर लोकल चाहिँ हालेको छैन। अब लोकल चाहिँ अब दसैँ चाडपर्वको लागि जाने हो पूजा गर्नलाई, प्रायः जस्तो सेतो नै जाने हो।
हजुर हजुर
कटिङ मासु कटिङतिर चाहिँ अब यो सेतो गएको हुनाले चाहिँ अलि लोकल चाहिँ कम जाने हुनाले चाहिँ सेतै पाल्न चाहिँ सुरु गरेँ अब मैले।
अब चाडपर्वमा चाहिँ लोकल पाल्ने।
फेरि लोकलै हाल्छु, फेरि 200 जति लोकल हाल्छु होला मैले। दसैँ चाडपर्व आउँदाखेरि बेच्न मिल्ने गरी नै पूजापाठलाई चल्ने गरी लोकलहरू नै हाल्छु।
यो हाँस पालिरहँदाखेरि होइन हजुर कस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई हाँस पाल्दाखेरि जस रमाइलै छ दाइ, अहिलेसम्म त खुसी नै छु, रोएको छैन, दुःख परेको छैन।
हजुर
अब अस्ति असारको साउनको पानी 12 गते पानी आयो, पानीले जस मेरो हाँसलाई पनि असर गरेन।
हजुर
हाँस माथि माथि भयो, कुखुरा भयो भने त 4-5 लाख डुब्थ्यो। पानी पस्यो, पानी पसेपछि चाहिँ जस हाँस चाहिँ अब पानी नै खेल्ने जातलाई राम्रै भयो, मलाई डुबेन। त्यो बेलामा चाहिँ मलाई घाटा भएन।
हजुर
एउटा दुइटा भनेको चिसोले मर्ने भनेको कुरो त छँदैछ।
हजुर
अनि हाँस चाहिँ मलाई त्यतिखेर चाहिँ घाटा भएन, पानी डुबेर केही छैन। अब सबै ठाउँमा डुबेको पानी हो, हाम्रो मेरो मात्र होइन, म मन सन्तोकी नै छु।
हजुर
अब मर्न चाहिँ मरेन, जस क्षति चाहिँ भएन, राम्रै भयो।
हजुर दुःख कतिको छ हजुर हाँस पाल्नलाई?
हाँस पाल्नलाई दुःख त खास छैन, बिहान एकचोटि दाना लिएर आउने हो। दानामा चाहिँ अब पायो भने दुःखै छैन, नभए त दुःखै छ भनौँ न। किनेर त अलि नसक्ने स्थिति नै छ।
हजुर।
अब जुडो भातहरू लिएर दिनु पर्यो, दाना खोज्न जानु पर्यो, होटेल होटेलमा पसल पसलमा कन्ट्याक्ट गर्न जानु पर्यो, त्यति मात्र हो।
हो। हजुर।
दुःख त खास हाँस पाल्दाखेरि दुःख चाहिँ छैन।
ए, भनेपछि हजुरले दाना दिएर पाल्नु भएको छैन, वेस्टेज खानेकुराहरू ल्याएर खानिदिइरहनु भएको छ।
हजुर हजुर, वेस्टेज दाना अहिले चाहिँ जस एक टाइम जस अन्डा पार्ने लेसको दाना चाहिँ खुवाउँछु मैले।
ए
अब 3270 चाहिँ एक बोरा दानाको, त्यो दाना चाहिँ लेस दाना चाहिँ किनभने हामीले खुवाउनै पर्ने रहेछ बाध्यताले, किनभने त्यो खुवाएन भने अन्डा कम पर्यो।
हजुर। हजुर। हजुर।
अब त्यो दाना खुवाउने बित्तिकै अन्डा चाहिँ अब तपाईँको जस 5वटा पार्ने ठाउँमा 10वटा पुग्ने रहेछ, त्यति मात्र फरक हो, 4-5वटाको डिपेन्ड रहेछ।
हजुर।
त्यही भएर अन्डाको लागि चाहिँ अब बाध्य दाना नै पिलेट दाना नै खुवाउनु पर्ने रहेछ, लेस दाना अन्डाको लागि।
ए, अन्डाको लागि। हजुर।
अनि त्यो दानाले चाहिँ किनभने अन्डालाई पनि साह्रो बनाउने अनि राम्रै हेल्दी अन्डा पार्दो रहेछ।
हजुर। हजुर।
नभए त दाना खुवाएन भने खालि गिलो अन्डा पार्ने, हरेक चिज पार्ने, त्यसरी हुँदो रहेछ, कमै हुँदो रहेछ क्या।
हजुर। फेरि अन्डा पनि प्रायः जस्तो नियमित रेगुलरै पार्ने भयो होला।
अनि त्यही भएर चाहिँ अन्डा त रेगुलरै छ अहिलेसम्म त, रेगुलरै छ।
हजुर। यो दाना दिइसकेपछि अब यो हाँस यसरी पालिरहँदाखेरि यसलाई खोरहरू कसरी बनाइदिनु भएको छ?
खोरहरू त यस्तै त छ नि, जालीसाली बनाएर भुइँमै हो अन्डा पार्ने त।
हजुर।
अनि मैले अन्डा पार्नलाई यसो पराल सरल ओछ्याएर राखिदिएको छ।
हजुर।
अब पराल राख्यो भने त अन्डा पनि राम्रो भयो, फोहोर पनि भएन, फुटेन पनि।
फुटेन।
अनि
यो हाँस पालिरहँदाखेरि हजुरले 2 वर्ष 3 वर्ष हाँस पाल्नुभयो होइन हजुर?
हजुर,
यो हाँस पाल्दाखेरि कतिको फाइदा हुँदो रहेछ?
हाँसबाट त फाइदै छ दाइ, एकदम आफूले उत्पादन गरेर आफूले उ गर्यो भने त फाइदै छ। मलाई चाहिँ एक वर्षसम्म चाहिँ जग बसाल्न नै समय लाग्यो, टहरो बनाउनु पर्यो, अनि जो छाना साना हाल्नु पर्यो, सबै चिज बेनबेन गर्नलाई चाहिँ त्यसैले नाम्लो त्यही कुम्लो भयो।
हजुर।
अबदेखि चाहिँ अब यो वर्षदेखि चाहिँ अब 81-82देखि चाहिँ अब मेरो राम्रो होला भन्ने चाहिँ म यस खुसी नै छु।
भनेपछि हाँस पालन गरिरहँदाखेरि खुसी नै हुनुहुन्छ।
खुसी नै छु अहिलेसम्म त, खुसी नै छु, फाइदै छ भनौँ न अहिलेसम्म त।
हजुर। हजुर।
हाँसबाट त घाटा त छैन, फाइदा त फाइदै छ मलाई चाहिँ।
हजुर।
अब अरू दाजुभाइहरूलाई चाहिँ कस्तो छ के छ, बजार नपाउने भन्ला होलान्, मलाई चाहिँ बजार पनि छन्, सबै चिज छन्, दाजुभाइहरूसँग सल्लाह पनि छन्, सबैले अब ल पाल गर म उठाउँछु भन्ने दाजुभाइहरू पनि छन्, सबै सल्लाह गर्ने नै छन्।
ए, बजार भन्ने चिज छ हाँसको।
त्यही भएर हाँसको बजार छ।
हजुर। कतिपयले चाहिँ के भन्नुहुन्छ भने हामीले चाहिँ कुखुरा पालन गऱ्यौँ, हाँस पालन गऱ्यौँ, तर बजारै छैन भन्नुहुन्छ। के छ, कसरी गर्नुपर्ने छ? हजुरले कसरी त्यो मिलाउनु भयो?
त्यो बजार चाहिँ यस्तो आफू राम्रो छ भने सबै राम्रै हुन्छ। हुन त अब बजारमा त अब हामीले भनेको जस्तो रेट त उनीहरूले दिँदै दिँदैन।
दिँदैन।
अब बजारमा उसको रेटमा दिनु पर्यो, उसको पनि कोडा भाडा तिर्नु पर्यो, सटर भाडा महँगो छ, सबै चिज महँगो छ, हामीले पनि त्यो हिसाबले चल्नु पर्यो। मिलाएर दियो भने कस्टमर त आफ्नै भइहाल्छ नि।
हजुर हजुर।
अनि त्यही भएर अब कहिले तलमाथि गर्ने भाउ कहिले तलमाथि गरिदिने, महँगो गरिदिने, कहिले कोहीले के भाउ गरिदिने, कोहीले के भाउ गर्दाखेरि चाहिँ त्यो जस व्यापारीहरू चाहिँ अलिकति ऊ हुँदो रहेछ, खस्किँदो रहेछ कि उनीहरूको चाहिँ अलिकति ओहो यसले चाहिँ यस्तो महँगो लिन्छ, अन्त चाहिँ यस्तो सस्तो छ, त्यसमै जाने यसमा नजाने भन्ने कुरालाई चाहिँ त्यो चाहिँ अलिकति डिफेक्ट भयो, भाउ नपाएको कारण त्यसरी हो क्या, बजार नपाउने कारण त्यसरी हो क्या।
ए हजुर।
अब कन्टिन्यू दियो भने त त्यो ग्राहक त आइहाल्छ नि।
हजुर।
अब मिलाएर दियो भने जसले पनि मन परेर लान्छ, फेरि ओहो यो फलाना ठाउँमा चाहिँ मिलाएर दिन्छ, यसमै जाउँ न त भन्ने भावना हुन्छ नि त।
हो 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 हो।
त्यो नगर्ने अनि कसेर कसेर लिने, अनि त्यहाँबाट बजार त छँदै छैन नि।
हजुर। हो, त्यो भएपछि चाहिँ व्यापार चलिरह्यो होइन हजुर?
चलिरह्यो, चलिरह्यो।
निरन्तर चलिरह्यो नि त। हजुर हजुर। अब यो हाँसहरूलाई रोगहरू कस्तो लाग्दो रहेछ?
खोइ दाइ अहिलेसम्म मलाई चाहिँ हाँसले चाहिँ फाइदा चाहिँ कसरी गर्यो भने मलाई चाहिँ अहिलेसम्म मरेको पनि देखाएको छैन मैले, होइन।
हजुर।
हाँस चाहिँ एउटै मरेको छैन, बरु मेरो बिरालोले खान्छन्, बरु कुकुरहरूले लान्छन्, यो बाहिर कुकुरहरू लगेर चाहिँ खान्छन्, मार्छन्। साउनको भारी भेल आउँदाखेरि पनि पानी पनि पस्यो मेरो, पर्दाखेरि केही पनि भएन, खोइ रोग पनि लागेन हाँसको, केही पनि भएन, अनि राम्रै भइरहेछ।
हजुर।
रोग चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ देख्न सकेको छैन, रोग चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ छैन, रोगमा छैन।
हाँसमा हजुर
कुखुरामा चाहिँ होला, यो हाँसमा त पानीमा चिसोमा बस्ने चिजले त्यो चिसोले कक्रेरै मर्छ जस्तो लाग्छ रोग चाहिँ।
हजुर।
किनभने कक्रिएर मर्ने भयो नि। अब विदेशमा त तपाईँको चिसोमै आइस बनाएर खाने हो मासु त, जमाएर खाने रहेछ, डङ डङ फुटाल्नै नसक्ने मासु खान्छ चिसोमा राखेर।
हो हजुर, फ्रिजमा राखेर।
हाम्रो नेपालमा पनि त्यही पानीमा बसेको हुनाले हाँसलाई चाहिँ रोग चाहिँ छैन कि जस्तो चाहिँ मलाई चाहिँ अनुभव बढाले मैले विश्वास लाग्यो।
हजुर। अब यो हजुरले भन्नुभयो जस्तै 2 वर्ष 3 वर्ष भयो हजुरले हाँस पाल्नु भयो होइन हजुर? यो हाम्रो वैदेशिक रोजगारमा गइरहनु हुने दाजुभाइ दिदीबहिनीहरू, आउने हुने दाजुभाइ दिदीबहिनीहरूले पनि कतिजनाले कृषि गर्छु म पनि भन्नुहुन्छ होइन हजुर?
हजुर,
अनि अब यसरी नै पशुपन्छी पालन गर्छु भन्नुहुन्छ। हाँस पालन गर्दाखेरि आम्दानी कतिको होला, आत्मनिर्भर हुन कतिको सकेला, कतिको कमाइ होला हजुर यो हजुरको अनुभवमा?
कमाइ त हुन्छ दाइ। यो जस हाँसले चाहिँ जस राम्रै आम्दानी पनि दिन्छ। एक हिसाबले मर्ने कम मर्छ, मर्दैन, हतपत मर्दैन।
हजुर
सानोमा चाहिँ जस एक हप्ता जति चाहिँ हुर्काउन चाहिँ गाह्रो हुँदो रहेछ सानो सानो भएको बेलामा चाहिँ हाँस, किनभने त्यसमा चाहिँ दाना नपुग्ने, तातो नपुग्ने, हरेक चिज नपुग्ने हुनाले चाहिँ त्यसलाई मर्दो रहेछ सानो बच्चामा चाहिँ।
हजुर हजुर हजुर
ठुलो ठुलो भएपछि त जस हाँस त अब मर्ने सम्भव छँदै छैन, त्यो मर्दै मर्दैन, पछाडि पनि मर्दैन।
हजुर
मलाई चाहिँ त्यही खुसी लाग्छ हाँस पाल्नलाई।
हजुर
पहिला पहिला मैले पनि कुखुरा पाल्यो, कुखुरामा त बजार नपाउन सकेन, हरेक दुःख पायो। अहिले चाहिँ मैले कुखुरा भन्दा नि हाँस नै पाल्न चाहिँ मलाई धेरै खुसी लाग्यो।
हजुर
म अब हाँस नै पाल्छु धेरै जस्तो नि, मलाई हाँसले नै यस बजारमा फाइदा राम्रै गरेको छ।
हजुर
अनि त्यही भएर हाँसलाई नै मलाई त राम्रै दिएको छ दाइ, अहिलेसम्म त भएको छ, राम्रै भएको छ कमाइ त। अब परिवारलाई खुसीमै राख्न सकेका छौँ, दुई चार पैसा कहिल्यै टुटेन दाइ, त्यही भएर त्यही खुसी लाग्छ मलाई।
हजुर हजुर। आम्दानी हुन्छ।
आम्दानी हुन्छ, तर मान्छेले भन्छ ए फाइदा छैन भन्छ, फाइदा छ नि दाइ। अब बुङ्गुर पाल्दा फाइदा हुन्छ भन्छ मान्छेले, बुङ्गुरलाई त दाना किनेर पहिला लगानी गऱ्यो गऱ्यो गऱ्यो, खुद्रुकीमा पैसा हाले जस्तै हो त्यो चाहिँ, मुष्ट आयो देख्यो।
हजुर
हाँसको चाहिँ किनभने आज बेचे पनि भयो, भोलि बेच्दा पनि भयो, 1000-1200 त कतै पनि जाँदैन। एउटा हाँसमा 1000मा दिए पनि ठिकै छ, 1200मा दिए पनि ठिकै छ, 1500मा बेचे पनि ठिकै छ। हाँसको चाहिँ किनभने पैसा आइरहने, खेलिरहन पाउने क्या। अब बुङ्गुर पाल्दा चाहिँ तपाईँको 6 महिनासम्म कुर्नुपर्ने भयो, 6 महिनासम्म दाना किन्दै लगानी गर्दै किन्दै खुवाउनु पर्ने भयो।
हजुर
अब फेरि 6 महिना पछाडि बेच्न सकेन, मऱ्यो भने त फेरि त्यो त तपाईँको 40-50 हजार डुब्ने भयो। अब यो हाँसमा त किन के कसरी डुब्नु, घटै हुँदैन। हाँसको चल्लालाई अब तपाईँको 140-50मा दिइहाल्छ, 140-50 पर्ने हाँसको चल्ला लिएर कति चाहिँ मर्ने हो र? अति मऱ्यो 300 मर्ला। दाना साना खाएर सबै चिज खाएर बत्तीको सबै चिज काटेर आफ्नो कर्मचारीको ज्याला स्याला काटेर अति मरे जे होस् 300 रुपियाँ मर्ला, त्योभन्दा माथि जाँदैन जस्तो।
यो जस्तो हाँस हुर्काउने कुराहरू अनि सुरुमा ल्याएदेखि कसरी हुर्काउने, कसरी बढाउने, सानो चल्लालाई कसरी हुर्काउने त्यो पनि सबै भनिदिनुहोस् न एकचोटि।
चल्लालाई चाहिँ सुरुमा हुर्काउँदाखेरि चाहिँ तातो पानी के अरे तातो त्यो जारमा पानी दिने, जारको पानी नै हामीले खानेपानी नै युज गर्ने हो क्या।
हजुर
अनि पानी दिएर अनि तातो मन तातो गर्ने, अनि त्यहाँबाट फेरि हाँसलाई पानी दिने जाडोमा चाहिँ।
हजुर
अनि त्यसरी दिँदा चाहिँ जारको पानीले चाहिँ राम्रो पनि हुँदो रहेछ हुर्किने।
हजुर
अब फोहोर खुवाउँदाखेरि उसको त यो स्वास्थ्यलाई त जस लड्ने क्षमता नहुँदो रहेछ सानो सानोमा, ठुलो भएपछि चाहिँ हरेक चिज सक्ने हुँदो रहेछ।
हजुर हजुर
सानोमा चाहिँ शक्ति नभएको हुनाले यसरी पाल्दा चाहिँ राम्रो हुन्छ।
हजुर
अनि बत्ती कन्टिन्यू बालिदिने, अनि यताउता बत्ती चाहिँ निभाउने भएन, तातो दिइराख्ने, तातो बनाइरहने गर्नुपर्ने रहेछ हाँसको चल्लाहरूलाई चाहिँ।
हजुर हजुर हजुर। हुर्काउनलाई कति गाह्रो छ हजुर यो?
हुर्काउन खास त्यति गाह्रो त छैन दाइ, खोइ मलाई त गाह्रो त लागेन नै।
अब यो जस्तो हजुरले यो अहिले चल्ला यो अन्डा पार्ने हाँस होइन, चल्ला निकाल्ने हाँस पाल्दै हुनुहुन्छ। अब कतिपय हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि राम्रो खालको हाँसको चल्लाको खोजीमा पनि हुनुहुन्छ होला होइन हजुर?
छ।
हजुर। अब हजुरले राम्रो खालको एउटा स्वस्थ चल्ला बिक्री गर्दै हुनुहुन्छ होइन हजुर? त्यसको लागि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको नम्बर पनि यसो प्रदान गरिदिनुहोस् न।
9813923105, 98133105।
हजुर।
हस् त, नमस्कार सबैजनालाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।